जहाँ हर कुनै समस्या, पीडा, वेदना र जलन त्यहाँ हाम्रो मन। त्यही मन लिएर हामी गुल्मीको सदरमुकाम तमघासबाट करिब 23 किलोमिटर दोहोली गाउँ र त्यहाँबाट करिब 2 किलोमिटर इस्मा रजस्थल पुगियो, जहाँ हालै पत्नी वियोगको पीडामा रहेका इस्मा गाउँपालिका वडा नम्बर 3 टाकुरा सिम्पानी गाउँका बाबुराम घरतीलाई भेट्यौँ। 2 वर्ष अघि उनै घरती श्रीमती बेपत्ता भएर खोज तलासका लागि हामीसँग आग्रह गर्न आएका थिए। 9 महिनाको दुधे बालक छोडेर बेपत्ता भएकी घरतीकी श्रीमती हालसम्म बेखबर रहेकी छन्। उनी बेपत्ता भएपछि घरतीको दाम्पत्य जीवनले नयाँ मोड लिएको रहेछ। उनले इस्मा गाउँपालिका वडा नम्बर 4 साबिक दोली गाविसको पैयापाटा गाउँकी माया कार्कीसँग 2 वर्ष अघि विवाह गरेका रहेछन्। माया कार्कीलाई बसन्ती पनि भनिन्थ्यो। विवाह पश्चात भारतमा रोजगारी गर्ने घरती भारतमै गए। घरमा आवत जावत गर्दै थिइन् श्रीमती मायाले। श्रीमती माया कार्की घरती घर र माइती आवत जावत गर्दै आएकी थिइन्। गत तिहारमा घर आएर भारत फर्केका घरतीको दोस्रो सुखी दाम्पत्य जीवनमा गत मक्सिर 17 गते सोमबार बिहान करिब 10 बजेको समयमा नियतिले वज्रपात गर्यो। अर्थात् दोलीको पैयापाटा गाउँबाट कुल पूजा गर्नका लागि बागलुङको निसीखोला गाउँपालिका वडा नम्बर 2 बाईखोलामा जाँदै गरेका त्यस गाउँका कार्की परिवार चढेको जीप भीमगिठे भन्दा केही अगाडि पुग्दा दुर्घटना भयो र घरतीकी श्रीमती माया कार्की घरती सहित 15 जनाको घटनास्थलमै ज्यान गयो भने एकजनाको उपचारका क्रममा मृत्यु भयो। मृतक 16 जना र अन्य 2 जना घाइते भई उपचार गरिरहेका छन्। उनै मृतकका परिवारजनलाई क्रिया खर्च उपलब्ध गराउन गुल्मी यातायात व्यवसायी संघ पुगेको थियो। त्यही टोलीसँगै हामी पनि पुगेका थियौँ। स्मारकस्थल पुगेपछि जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुली, इस्मा गाउँपालिका प्रमुख लक्ष्मण विष्ट, उपप्रमुख विमला खत्री, प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेत, सहयोगदाता संस्था गुल्मी यातायात व्यवसायी संघका अध्यक्ष रूपक श्रेष्ठ, उपाध्यक्ष एवं दुर्घटना बीमा समितिका संयोजक नारायण गेवाली, कार्यालय प्रमुख डोलबहादुर कुँवर लगायतको टोली पनि स्मारकस्थल आइपुगेको थियो। गुल्मी यातायात व्यवसायी संघ गुल्मीले त्यस दुर्घटनामा मृत्यु हुने 16 जनाको परिवारजनलाई जनाई 50,000 का दरले क्रिया खर्च रकम हस्तान्तरण गर्न आएको हो, जसको सुरुवात इस्मा रजस्थलमा आइपुगेका इस्मा गाउँपालिका वडा नम्बर 3 टाकुरा सिम्पानीकी मृतक माया कार्की घरतीका श्रीमान बाबुराम घरतीबाट गरिँदैछ। उक्त सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ उनै जनप्रतिनिधिहरू।
इस्मा गाउँपालिका वार्ड नम्बर 3 बस्ने मृतक वर्ष 23 की माया थापा भन्ने बसन्ती घरतीको श्रीमान वर्ष 38 को बाबुराम घरतीलाई हामीले जो क्रिया खर्च बापतको रकम हस्तान्तरण दुर्घटना संयोजकज्यूबाट चाहिँ हस्तान्तरण गर्दै
कति रकम गर्नुभयो?
50।
50,000।
गुल्मी यातायात व्यवसाय समितिको तर्फबाट।
गुल्मी यातायात व्यवसाय सङ्घको तर्फबाट।
अब हामी पत्नी वियोगको पीडामा परेका उनै बाबुराम घरतीसँग छोटो कुराकानी गर्दैछौँ।
दुर्घटनामा पर्ने श्रीमती अनि बसन्ती घरती।
बसन्ती घरती हो?
हजुर।
यति बेला त नाम अर्कै थियो।
नाम अनि उसको यो स्कुलको नामको माध्यमबाट अनि स्कुलको नाम अनि उसले फेसबुक चलाउँथे, फेसबुकमा अनि माया थापा छ, त्यस माध्यमबाट अनि उसको परिचय खुल्यो छ।
स्कुलको नाम के थियो?
त्यसको असली नाम बिहा दर्तामा भएको नाम चाहिँ बसन्ती घरती।
कति पढ्नु भएको थियो उहाँले?
उसले 7 पास गरेकी थिए।
उहाँको माइती चाहिँ कहाँ थियो?
उनको माइत चाहिँ यहाँ पैँपाटा।
पैँपाटा। कहिले विवाह भएको तपाईँहरूको?
अहिले बिहा भएको 2 वर्ष, आज कति गते हो यहाँ, 2 वर्ष यस्तै 22 दिन जति भइसक्यो।
बालबच्चा छन् कि छैन?
बालबच्चा छैन।
दोस्रो म्यारिज भन्नुभयो कि?
यो दोस्रो म्यारिज हो।
ए, अनि माइत कहिले जानुभएको थियो?
माइत यो आएको भयो तपाईँको यो तिजातिर आएकी हो। तिजातिर आएदेखिबाट अनि यो दियाउली मानेर अनि म दाइसँग आउँछु दिल्लीतिर भनेर फेरि यहाँ माइततिर बसेको थिएँ।
तपाईँ इन्डियामा हुनुहुन्थ्यो?
म इन्डियातिर।
कहिले आउनुभएको?
म यो तिहारमा पनि आएर गएको। अनि त्यसपछि अहिले यो दुर्घटना भयो यो 17 गते, म 18 गते राति यहीँ नेपालमा आइपुगेँ।
पछिल्लो चरण श्रीमतीसँग फोनमा वा भेटेर कहिले कुराकानी भएको थियो?
यो म तिहारमा आइएको थियो। तिहारमा आउँदाखेरि 8-9 दिन यहीँ घरै आएर बसेको थिएँ।
अनि पछिल्लो चरण फोनमा कुराकानी कहिले भयो?
यो फोनमा पछिल्लो चरण कुराकानी भएको तपाईँको भन्नुहोस् आज 8-9 दिन भयो।
घटना घटेको
घटना 3 दिन पहिले कुराकानी भएको।
के भन्नुभएको थियो?
अब म दाइसँग आउँछु, मैले हजुरलाई धेरै तङ गरेँ, अब मैले तङ गर्दिनँ, म दाइसँग आउँछु द्याउली मानेर भन्ने कुराकानी भएको थियो।
तङ भने कस्तो तङ हो?
कोहीले माइततिर आएकी थिए के अनि आउँछु आउँछु भन्दै अनि भाका बदल्दै गरेको थिएँ। अनि त्यसले गर्दाखेरि म दाइसँग आउँछु भन्ने कुराकानी भएको थियो।
इन्डियामै?
इन्डियामा म दाइसँग आउँछु भनेर यसका कान्छा दाइ द्याउलीमा आएका थिए। अनि दाइसँग म द्याउली मानेर दाइसँग आउँछु भन्ने कुराकानी भएको थियो।
त्यही नै अन्तिम कुराकानी भयो।
अन्तिम कुराकानी त्यहीँ चाहिँ अन्तिम कुराकानी भयो।
स्मारक स्थलबाट अब हामी एकै स्थानका 12-13 जनाको मृत्यु भएको गाउँ पैयापाटाको कार्की टोलतर्फ जाँदैछौँ।
बाटाघाटा पनि देखाइदिनु बाटा हो र होइन यसरी चाहिँ अब।
अहिले हामी पैयापाटा गाउँको कार्की टोलनिर आइपुगेका छौँ। एका दुई घर बाहेक सिङ्गो कार्की गाउँको घरै पछि क्रियाक्रमको कुनो चलिरहेको छ। यस गाउँका मृतकहरू मध्ये भूमा कार्की जो 47 वर्षकी हुनुहुन्थ्यो, उहाँको त्यस दुर्घटना परेर ज्यान गएको छ। 16 वर्षीय छोरा विष्णु कार्की क्रियाक्रमको कुनोमा बसेका छन्। अब हामी आमाको क्रियाक्रमको कुनोमा बसेका विष्णु कार्कीसँग कुराकानी गर्दैछौँ।
कति यहाँ पढ्छ बाबु? 10मा। त्यस दिन तिमीलाई जान खोज्नु भएन तपाईँ उहाँ?
मेरो एक्जाम।
एक्जाम थियो।
हजुर।
एक्जामले गर्दा रोक्यो।
अब हामी भूमा कार्कीका श्रीमान तिलकबहादुर कार्कीसँग छोटो कुराकानी गर्दैछौँ।
यो चाहिँ कसको मृत्यु भएको यहाँ?
भूमा कुमारी कार्की।
कति वर्षकी हुनुहुन्थ्यो?
47 वर्ष हो र अब त्यहाँ अनुमान 45 मिनट रहेछ कोही जग्गा कोही जग्गा।
उहाँका यी
छोरा यो 16मा छ।
कति वर्षको हुनुभयो? 16मा हो।
हजुर, विष्णु कार्की।
विष्णु कार्की।
हजुर।
कति छन् सन्तान?
मेरो यही छोरा हो।
एउटा मात्रै छोरा?
हजुर।
छोरीहरू पनि छैनन्?
छोरी पहिल्यै खाइसकिएको।
के कहिले हो मृत्यु भएको छोरीहरूको?
छोरीको मृत्यु 65 सालमा हो।
एउटा छोरी?
हजुर, एउटा छोरी।
हजुरको शुभ नाम चाहिँ?
तिलबहादुर कार्की।
तपाईँ मृतकको ए।
श्रीमान। हजुर।
त्यस दिन तपाईँ जानुभएको थिएन?
म गएको थिइनँ।
किन केही अन्तर?
अब टाढाको थियो, त्यसो भएर अब श्रीमती मात्रै गयो कि एउटा बाबु स्कुल जाने, म चाहिँ अब यो डिया बाख्रा चलाउनु पर्ने, बाख्रा चलाउनु पर्ने।
केही उहाँले केही भनेर जानुभएको केही कुरा याद छ स्मरणमा?
खै केही पनि भनेन। खै
बिच बाटोमा फोनमा कुराकानी हुनुभयो?
भएन, केही कुराकानी भएको छैन। अब मैले फोन गर्छु गर्छु भन्दा भन्दै अब त्यस्तो घटना भइहालेछ। त्यसपछि म फेरि बाख्रा पनि फोन छोडेर गएँ।
कहाँ थियो उहाँको माइत?
यहीँ खग्रेटा हो।
ए।
यही खग्रेटा स्कुल मुनि त्यहीँ घर।
मृतक भूमा कुमारी कार्कीको घरभन्दा अलि पर अर्की मृतक सीता कार्कीको घरमा हामी पुग्दैछौँ। सीता कार्कीका श्रीमान प्रेम कार्की भारतको हरियाणामा नोकरी गर्दै हुनुहुन्थ्यो। उहाँका चारवटी छोरी रहेका छन्। स्वर्गीय आमा सीता कार्कीको उहाँकी 17 वर्षीय छोरी ईशा कार्की काजक्रिया गर्दै हुनुहुन्छ। अब हामी उहाँ लगायतका आफन्तजनसँग कुराकानी गर्न गइरहेका छौँ।
तपाईँको शुभ नाम चाहिँ के पर्यो?
शुभ नाम भन्नु।
नाम?
हजुरको नाम, हजुरको नाम, हजुरको नाम के हो?
हजुर बाबु।
तपाईँको नाम के हो?
तेरो नाम भनको, तेरो नाम, मेरो नाम प्रेम कार्की भन्।
प्रेम कार्की।
अनि कति वर्षदेखि तपाईँ भारतमा काम गर्दै आउनु भएको छ?
उही जन्मेदेखि उही हो।
ऊ जन्मेदेखि उहीँ हो म त।
श्रीमती यहीँ राख्नुहुन्थ्यो कि
उही हो, म भाउजूको माइत पनि उही हो।
श्रीमती यहीँ।
इन्डियामै हो माइत?
भर्खर
इन्डियामै हो।
उहिले चाहिँ फनमा
आउनुभएको कि इन्डियाबाट?
कहिले आउनु भएको इन्डियाबाट?
इन्डियाबाट भयो 2 वर्ष।
देउलीको लागि आएको।
मेरो बाबाले उहीँ जन्म गरेको।
2 वर्ष भयो यहाँ आएको।
बाबा 55 सालमा साउनमा आएर
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो?
म पनि इन्डियामै थिएँ।
मङ्सिर गर्नुभयो।
ए, यहाँ ल्याएर राखेको तपाईँले 2 वर्ष भयो, नत्र उहाँको माइती उहीँ हो?
म माइती उहीँ हो।
नेपाली हो कि उहाँ कहाँ कि हुनुहुन्छ?
नेपाली हो। मणिपुरको।
ए, उहीँ प्रेम विवाह गर्नुभयो। उहीँ नै सन्तान यहाँ गाउँमा आएर बसेको बल्ल 2 वर्ष मात्रै भयो, त्यसअघि आउनु भएको थिएन।
भयो। आएको थिएन।
पछिल्लो चरण श्रीमतीसँग फोनमा कहिले कुराकानी भएको थियो?
यो घटना हुने अर्को दिन कुरा भयो।
16 गते बेलुकी कुरा भयो।
घटना अघिल्लो दिन
16 गते अघिल्लो दिन कुरा भयो।
16 गते
के भन्नुहुन्थ्यो?
के भन्छ हामीहरू जाँदैछौँ त्यहाँबाट। मैले भने पैसा कहिले पठाइदिने भने म उहाँ गएपछि आएपछि पैसा पठाइदिनु होला भनेर त्यति मात्रै कुरा गरेँ।
त्यसपछि सम्पर्क भएन।
भएन।
देउलीका लागि आउनुभएको?
भनेपछि यत्रो वर्ष, कति वर्ष हुनुभयो तपाईँ?
म भयो बाहुन।
कति वर्ष उमेरमा यहाँबाट तपाईँ इन्डिया जानुभएको?
यहाँ उहीँ जन्म हो मेरो।
उहीँ जन्म हो।
उहीँ जन्म, बुवा पनि काम गर्नुहुन्थ्यो?
बुवा पनि उहीँ।
ए
हामी पहिला नागाल्यान्डमा बस्थ्यौँ, पछि बाबाले 55 सालमा लिएर आयौँ।
हजुर हजुर
हामीले यो नेपालको बारेमा केही पनि थाहा थिएन।
हजुर हजुर।
त्यसपछि बाबा 55 साल साउनमा म बहिनी माइली बहिनी पर्छु।
तपाईँ को पर्नुहुन्छ मृतकको? तपाईँसँग कहिले कुराकानी भएको थियो फोनमा?
फोनमा भनेपछि हाम्रो धेरै वर्ष 5 साल जति फोनमा कुरा भइराखेको थियो। बुबा मरेदेखि हामी धेरै दुःख पायौँ। त्यसपछि एउटा त्यहाँ नारायण थापाको छोरा माइलो पुसाको नाम चाहिँ मलाई थाहा थिएन, यहाँ लुम्कोटा।
हजुर।
त्यसरी सम्पर्क भइरहेको थियो, फोन गरेको थिएँ, जानुहोस् न गएर दाजुलाई पठाइदिनु, सम्पत्तिले दुःख पायो, हामीले पनि दुःख पायौँ भने पुसै जानु गएर दाजुलाई पठाइदिएको थियो।
त्यस्तो हो। त्यहाँदेखि यहाँ मैले ल्याएँ।
तपाईँ कहाँ बस्नुहुन्छ अहिले? यहीँ बस्नु?
म घटना भएदेखि चाहिँ यहीँ छु।
बुवा बितेको कति वर्ष भयो?
55 साल साउन मङ्सिरमा।
आमा?
आमा उहीँ हो।
आमा अहिले जीवित हुनुहुन्छ?
अह, हुनुहुन्न। आमा पहिला अघि जानुभएको उहीँ दिमापुर नागाल्यान्ड।
ए, भनेपछि यो घटनाको नजिक नजिक आइपुग्दाखेरि तपाईँको फोनमा कुराकानी पनि भएको छैन?
दाजुसित?
होइन, बाबुको भाउजू होला।
भाउजू तल जानुभएको थियो। दाजुले पैसा पठाइदिनुहुन्छ बहिनी, भान्जाले पैसा पठाउनु भएको मलाई 4000 दिनु, बाटो खर्च चाहिएला नि फुल पूजाको लागि भनेर मैले 4000 दाम दिएँ। उनी खुसी भएर आउनुभएको थियो। भाउजूसित मोबाइल थिएन, यहाँ उपल्तिर बहिनीसित कुरा भइरहेको थियो, यहाँ नजिकै हुन्थे उनीहरू।
तपाईँको नाम चाहिँ के पर्यो?
ईशा कार्की।
हजुर, कति वर्षको हुनुभयो?
ईशा कार्की। 16।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
7मा।
7मा। त्यस दिन हिँड्ने बेलामा अथवा त्यस अघिल्लो दिन आमाले के भन्दै हुनुहुन्थ्यो?
आमाले बहिनीलाई मलाई 50-50 दिनुभयो नास्ता खायो भनेर, अनि बसाऊ घाँसपात गराऊ म आउँछु अब भोलिपल्ट आउँछु भन्नुभएको।
यहाँ घरमा के तयारी थियो देउलीका लागि? यहाँ पनि केही तयारी हुन्थ्यो होला नि त।
ए घर उयो धुप ध्वजा तयारी पार्दै भन्नुभयो, अनि स्कुलबाट आएर घर लिप भन्नुभएको थियो।
ए, अघिल्लो दिन बेलुकी, अर्को दिन बिहान
बिहान फेरि म जान्छु तिमीहरू बसाऊ भन्नुभएको।
दिदी आउनु भएको छैन? तपाईँको दिदीको बिहा भएको रहेछ होइन? अरू बहिनीहरू कता कता छन्?
एउटी 10 वर्षकी छ।
अरू एउटाको विवाह, 4 बहिनी हो।
त्यति हो।
मम्मीले पढाइमा निकै जोड दिनुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
जोड दिनुहुन्थ्यो।
अब मम्मीको सपना पुरा गर्न त पढ्नुहुन्छ नि बेसी।
पढ्ने हो।
फोनमा कुराकानी त बाटोमा भएन।
भएन।
अनि तपाईँ पनि खेतीपाती गर्नुहुन्छ हुन्छ नि, आमासँगै गर्नुहुन्थ्यो होला। कति दिनसम्म क्रिया गर्नुपर्छ भन्नुभएको छ?
13 दिनसम्म।
13 दिनसम्म। कहाँ पढ्नुहुन्छ तपाईँ?
खपेटा।
त्यस दुर्घटनामा अन्दाजी 60 वर्षीय धनबहादुर कार्की, उहाँकी बुहारी अन्दाजी 30 वर्षीय रचना कार्की मृत्यु भएका थिए भने रचनाका 4 वर्षीय छोरा जसलाई उत्सव कार्की पनि भनिन्थ्यो उनी घाइते भई उपचार गरिरहेका छन् र उनको स्वास्थ्य अवस्था खतरा मुक्त रहेको इस्मा गाउँपालिकाकी उपप्रमुख विमला खत्रीले बताउँदै हुनुहुन्थ्यो।
बाबुलाई सन्चो भइदिएको हुन्छ।
हुन्छ, सन्चो हुन्छ आमा, मैले भनेको थिएँ अस्ति नै, मैले भेटेर आएको।
तपाईँ भेटेर आउनुभएको उहाँ हो? ठिक छ नि?
एकदम त्यो अलिकति टाउकोमा अलिक बढी चोट छ। डाक्टर साहबसित सिटी स्क्यानमा रिपोर्टमा डाक्टर साहबसँग सोधेको, भित्र ब्रेनमा केही असर छैन अरे, टाइम लाग्छ होइन सन्चो हुन, तर सन्चो हुन्छ।
आँखामा केही असर गरेको छ कि?
अलिकति हात र खुट्टा फ्र्याक्चर भएको।
उनको ठुली मम्मी
अब हामी उनै मृतकका परिवारसँग कुराकानी गर्न गइरहेका छौँ।
हजुरको छोरी पर्नुभयो कि बुहारी र श्रीमान पर्नुभयो?
बुहारी श्रीमान सोचना बुहारी
सूचना कार्की श्रीमान।
धनबहादुर कार्की
अनि बुहारीको विवाह कहिले भएको?
63 सालमा।
63। श्रीमान कहाँ हुनुहुन्छ उहाँका?
श्रीमान नेपालगञ्जमा
कहाँ नेपाल आर्मीको हो? कति वर्ष भयो जागिर?
अहिले 15 16
कहिले आएर जानुभएको?
दसैँमा।
दसैँमा।
हजुर।
अनि यो बुहारीका नाना दिन छैनन्?
बुहारीका नाना थिएन, बाबु त्यति छ तर नानु धम्का छ।
कति वर्षका छन् उहाँ तमघासमा?
नानु 10 वर्षकी छ, बाबु 5।
हजुर,
नरोइकन भन्नु आमा।
मेरो बाबु 5।
के नामका छन् बहिनी?
उत्सव कार्की छोराको 4 वर्ष मैले भेटेर आएको थिएँ।
कति वर्षको? ए,
सन्चो हुन्छ त्यो बाबु।
हिमाल पनि भन्छन् नानु
उत्सव कार्की भनेर त्यहाँ टिचिङमा म उही थिएँ 4 वर्षको बाबुको त सन्चो हुन्छ बाबुलाई त।
उत्सवका 4 वर्षका भइन्। अनि अर्का यी कहाँको
काखको बच्चा त्यो हो, अनि छोरी चाहिँ तमघास।
छोरी पङ्गास पढ्छ।
कतिमा पढ्छिन्? कति वर्षकी भइन्? के नाम हो?
9 वर्षको भयो
यो आमासँग भेट्न भए पनि धेरै दिन भयो होला होइन? त्यसो भए तमस पढ्ने भएपछि
तिहारपछि तिहारसम्म भयो।
होइन। कार्तिक 27 गते टोकेर आउनुहुन्छ अरे भनेर हेर्नुहोस् आमा भनेर डर गरेर बाबु नानीसित भेट भएर आइगयो।
जान्थे।
भेट मात्रै हो, बिहान भेट गएको नानु उही थियो, परीक्षा थियो।
बेहुली आयो बाबु नानु भनेर छोडेर आएका, बेहुली यस्तो आयो हामीलाई।
त्यस दिन श्रीमान कति बजे उठेर हिँड्नु भएको?
श्रीमान त यति त 7:30 पनि हुन दिनु भएन, उही पहिले झर्नुको चाँडै जो आत्ति आत्ति जानुभएको, सबभन्दा निक्लेर भोलि जानु थियो। त्यहाँबाट गएर सिटमा बोक्नुभएको थियो, बुहारी पछिल्लो सिटमा थिए, बाबु कहाँ कहाँ थियो। कुल पूजाको दिन भनेर म पनि गएँ, सबै तराईतिर दिदी आउनु थियो बर्दघाटबाट, यहाँदेखि दिदी बहिनी भेट हुन्छु भनेर गएँ, गाडीमा चढ्नुभएको थियो। उहाँपछि बाबुले झगडा गरेको थियो, झगडा नगर बाबु कुलपूजा गरेर आयो मेरो बाबुलाई भने मेरो पनि गोजा हात राखिदिएँ। त्यहाँबाट गाडी गयो, त्यहाँबाट म आएँ। एकदममा त्यस्तो घटना घट्यो अचानक, ज्यान बलियो वातावरण त रोगी छु,
अब यो घरमा तपाईँ एउटी मात्रै हुनुहुन्छ?
कोही पनि छैनन्, म एउटी मात्रै छु सर, एउटी मात्रै छु। उपाय भन्ने केही छैन, गर्न सक्दिनँ। दुई दिन त अपरेसन भयो, औषधि खाएको खाइयो।
बाटामाथिका धनबहादुर कार्की र उनका दुवै छोरीहरू रोल्पा विवाह भएकी निमा केसी, सोही गाउँमा विवाह भएकी मिना बस्नेतको पनि मृत्यु भएको थियो। इस्मा गाउँपालिका वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्ष भीमकान्त खनालले त्यस गाउँका 9 घर मध्ये 8 घरमा क्रियाक्रमको कुनो चलिरहेको र 12 जना मृतकको संख्या रहेको बताउँदै हुनुहुन्थ्यो।
यहाँ मात्रै त 8 घर धुरी 9 घर धुरी पर्यो। एकजना चाहिँ सङ्गोलमा बस्नु भएको छ, मृतक चाहिँ 9 घरमा पर्यो। क्रिया चाहिँ 8 ठाउँ बस्नु भएको छ।
घर 9 8 ठाउँमा क्रिया, 9 घर पर्नुभयो, मृतकको सङ्ख्या यहाँ मात्रै 12 भयो।
हजुर, 12।
अन्दाजी 63 वर्षीय झोबी कला कार्कीको पनि त्यस दुर्घटनामा मृत्यु भएको थियो। अर्की मृतक मिना बस्नेतलाई हुमा कला पनि भन्ने गरिन्थ्यो। यति बेला उहाँका 13 वर्षीय छोरा सुनिल बस्नेत, 9 वर्षीय छोरी रोबिना बस्नेत रहेका छन्। उहाँका श्रीमान चन्द्रदीप बस्नेत साउदी अरबमा 7 महिनापछि त्यस दिन बिहान कुल पूजा गर्न जान्छौँ भन्दै फोन गरेको बताउनुहुन्छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो चन्द्रदीप बस्नेत।
हजुर,
चन्द्रदीप बस्नेत।
तपाईँ यहाँ हुनुहुन्न थियो कि त्यस दिन के हो?
हजुर, थिएन, म विदेशमा थिएँ।
ए विदेशमा। कहिले आउनुभएको?
म भयो 3 दिन हुँदा आएको थिएँ।
मृत्युको 3 दिन कहाँ हुनुहुन्थ्यो?
म साउदी।
कहिले कति दिन भएको थियो? कति कति महिना भयो अथवा वर्ष?
7 महिना भएको थियो।
पछिल्लो चरण उहाँसँग श्रीमतीसँग कुराकानी कहिले भयो?
त्यही घटना हुन बिहान
बिहान हिँड्छु, हामी हिँड्दैछौँ।
म जान लागेको, उहाँलाई फोन गरेको थियो।
ए भनेपछि त्यहाँबाट त्यसपछि सम्पर्क हुन सकेन।
सकेन त्यसपछि।
माइक त्यहीँ नजिकै रहेछ के अरे?
हजुर
तपाईँ यो बुवा आमा भएपछि त बस्न नमिल्ने भएर छोरो बस्नुभयो होइन?
हजुर
बुवा आमा, तपाईँको बुवा आमा भएपछि बस्न मिल्दैन के अरे होइन?
हजुर, मेरो त्यही भन्ने कुरो भयो र।
ए कति भाइ हुनुहुन्छ?
हामी दुई भाइ छौँ।
विवाह भएर कति वर्ष भयो तपाईँहरूको?
म विवाह गरेको 2063 सालमा विवाह गरेको।
कुलपूजाकै दिन एउटा अनिष्ट भयो है।
हजुर
यिनी हुन् छोरी?
हजुर।
को त्यहाँ पढ्छ नानी, तिम्रो नाम के हो?
रबिना।
हजुर,
रबिना।
रबिना।
दुर्घटनामा मृत्यु भएका महेन्द्र अर्थात् मानबहादुर कार्कीका पनि दुई छोराहरू काजक्रियाको कुनोमा बसिरहेका छन्। हामीले उनै दुई छोराहरू र मृतककी श्रीमतीसँग पनि कुराकानी गरेका थियौँ।
जो महेन्द्र कार्की भन्ने मानबहादुर कार्की पनि भनिन्छ के अरे होइन, उहाँहरूको छोराहरू हो। तपाईँको शुभ नाम चाहिँ के पर्यो?
मेघराज कार्की।
तपाईँको कति वर्षको हुनुभयो?
प्रेम कार्की। म 13।
अनि यो घटना बित्तिकै थाहा पाउनुभयो तपाईँहरूले?
हजुर
अनि हिँडिहाल्नुभयो।
हजुर।
आमाको नाम?
जमुना कार्की।
अहिले आइसक्नु भएको छ यहाँ। धेरै दिन पनि भएर हिँड्छ नि घर उहाँ भारतबाट हिँडेको।
भएको छैन।
तपाईँहरू उहीँ जन्मेको हो?
म यहीँ नेपाल जन्मेको, प्रेम इन्डियामा जन्मेको।
ए कति वर्ष? देउली त धेरै वर्षपछि मान्दै हुनुहुन्थ्यो अरे उहाँले नि, कति 15-20 वर्ष भइसकेको थियो अरे भन्ने सुने।
धेरै भएको छ, धेरै भयो।
सायद 10 वर्षमा
फेरि भएको थियो है।
हजुर।
जानको पनि छैन कि अहिलेसम्म।
सानैमा जानेको पापा त त्यहाँबाट।
कति वर्ष उमेरमा जानुभएको रहेछ? यहाँ
खै त्यो त मैले पनि थाहा पाउनु र।
अहिले 43 वर्ष
नै उहाँ जानु
उहाँ त 10 वर्षमा
उहाँ गौरामा कति वर्ष?
10 वर्ष उमेरमा यहाँबाट भारत जानुभयो उहाँ
नै
ए उहाँ
होइन?
बगरामा।
ए
त एकचोटि त्यहाँ जानुभएको, कति वर्षमा जानु थाहा भएन। 17-18 वर्ष होला।
ए दिदी बहिनी को कति कति भयो छ तपाईँ? अरू छैन, यति नै हो। बुवा एक्लै आउनु भएको थियो।
त्यस्तै त्यस पैयापाटा गाउँको माथि डाँडोमा पुरै काजक्रिया गर्ने मानिसहरूको भिडले भरिएको छ। हामी त्यस स्थानमा पुगेर अन्य मृतकका परिवारजनसँग पनि कुराकानी गरेका थियौँ।
आमाको शुभ नाम चाहिँ के पर्यो आमा? नाम
नाम मेरो नन्द काका हो।
कति वर्षको हुनुभयो?
9 साले हमको
अनि श्रीमान धनबहादुर कार्की सित दुईटी छोरी पनि परेको अरे होइन तपाईँका? कहिले आउनुभएको थियो? कति दिन भएको थियो छोरी आएको?
त्यस्तै 2-4 दिन हो।
देउलीको लागि आउनुभयो। कुन कुन छोरी रे नाम?
एउटीको निमा राखिदिनु थियो,
निमाको कहाँ रोल्पादेखि आउनुभएको थियो?
एउटी मिना यहीँ बस्ने।
मिना बस्नेतको त यहीँ भइहाल्यो।
धन्यवाद।
मिना चाहिँ त्यस दिन चाहिँ कति बजीतिर उठेर हिँड्नु भएको हो?
कति बजी उठेँ कति बजी मैले
4 बजी
मिना 6 बजीतिर आउनु थियो यहाँ।
निमाका छोराछोरी कति छन्?
छोरो एउटा छोरो अहिले 8 वर्ष।
कति वर्षका भए? उहीँ छोडेर आउनुभएको थियो। ज्वाइँको नाम के हो?
हेमराज।
हेमराज के?
हेमराज खत्री।
रोल्पा कुन ठाउँमा रहेछ?
कुन ठाउँ कुन ठाउँ कुन ठाउँ है,
माघी विवाह हो कि आफै विवाह भएको उनीहरूले?
आफै भएको।
कति साल भयो बिहा भएको?
अहिले भएपछि 9 साल भयो के हो, 9 साल भयो।
अनि अर्को माया होइन?
मिना।
मिना बस्नेत हो, पछि बस्नेत भएको। मिनाको श्रीमान कहाँ काम गर्नुहुन्छ?
बाहिर विदेशमा
विदेश हुनुहुन्थ्यो,
अहिले यहाँ आउनुहुन्छ?
आउनु अहिले।
छोरी बिचा गाडी झिडेपछि फोन त यहाँ घरमा फोन त गर्नु भएन।
गरे घरमा फोन गरे उता त सबै
त्यही पछिल्ला गाडीका बाँचेकाले गरेका पछिल्ला अघि
घटना भइसकेपछि मात्रै यस्तो भयो भन्ने कुरो खबर आयो होला।
हजुर
पहिला यहाँ आइपुग्यौँ हामी भन्ने यस्तो फोन भएन र।
मिना अर्की मिनाको माइत चाहिँ कहाँ हो? ए घर
गरे अरे
त्यही टोलमै पर्छ।
यत्नै हो, यत्नै हो।
तपाईँका अरू छोराछोरी कोही छन्?
अब त 3 महिना।
मेरो छोरा अब 3 महिना छन्, दुईवटा छोरा एउटा छोरी।
कुलपूजाको दिन दैवले यस्तो गर्यो है,
हजुर अब
गरे गरे उनले गर्ने गरे।
बस्न खान छैन हजुर, हामी पनि छिमेकी
उहाँ फेरि को हो?
त्यस दिन कुलपूजा गरेर रमाइलो गर्ने त्यस्तो भएको बेलामा यस्तो भइदियो।
जेठी बुहारी यहाँकी जेठी बुहारी
उहाँ जेठी बुहारी। ए तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? त्यस दिन यहीँ हुनुहुन्थ्यो कि
पहिले आइसक्नु।
ए बाइकमा जानुको उहाँ हो?
हजुर
ए भनेपछि त्यो खारामा त सँगै एकचोटि भेट भयो होला नि होइन?
भयो होला कि सर, म त सँगै भेट्नु
अनि निमा अर्की छोरीका छोराछोरी कोही छन्?
दुईजना छोरोहरू छोरी छन्, यहीँ छन्, एउटी बालुका
कहाँ छन् अहिले? यतै बोलाउनु त दुइटा आऊ त नानी।
डाँडा गयो
ल
जाऊ त खोला।
डाँडा जानु त
तिमी मसँग हिँडेर चिनाइदिउ है।
ल म जाऊँ।
ल
ल जा।
हुन्छ आमा, सहनु होला, अझै के गर्ने, सहनै पर्यो।
भोलि आफू पनि अब मरेर जाने हो कोही।
उहाँ चाहिँ झोबी कार्की हो।
हजुर झोबी कार्की।
उहाँ चाहिँ उहाँको श्रीमान जानुभएको थियो नि त्यस दिन?
नाइ, श्रीमान पहिले हुनुहुन्न थियो।
पहिले बितिसक्नु
कति साल भएको थियो?
कति सालको भयो अहिले गएको? 16 साल भयो।
16 साल भयो।
हजुर।
अनि छोराछोरी कति छन् उहाँहरू?
छोराछोरी 7 बहिनी।
यही छन् कि?
यहीँ 3 बहिनी नन्दाहरू हुनुहुन्छ, अनि 2 भाइ साउदी हुनुहुन्थ्यो, अनि 2 भाइ यहीँ नै हुनुहुन्थ्यो।
त्यस दिन उहाँ मात्रै घरबाट जानुभयो मुटु।
हजुर, उहाँ मात्रै जानुभएको।
कहाँ हो नि उहाँको माइत?
उहाँको माइत 3 खर्क, ए ऊ 9 नम्बर गेट।
ए ए प्रत्येक घरै पछि रहेछ होइन यहाँ मरो परेको त। कति घर धुरी भन्नु पऱ्यो यहाँ मात्रै?
यहाँको यहाँ मात्रै त 8 घर धुरी 9 घर धुरी पऱ्यो। एकजना चाहिँ सङ्गोलमा बस्नु भएको छ, मृतक चाहिँ 9 घरमा पऱ्यो।
घर 9
चाहिँ 8 ठाउँ बस्नु भएको छ।
8 ठाउँमा क्रिया, 9 घर पर्नुभयो।
हजुर,
मृतकको सङ्ख्या यहाँ मात्रै 12 भयो।
हजुर।
उहाँको को पर्ने मृत्यु भयो?
बुवा।
के नामको?
महेन्द्र कार्की।
ए, त्यो 40 वर्षीय मानबहादुर भन्ने महेन्द्र कार्की। तपाईँ अस्ति भेट भएको थियो नि मसँग, होइन? ए, उहाँ चाहिँ कसको बुवाको क्रिया बस्नुभयो होइन? जो महेन्द्र कार्की भन्ने मानबहादुर कार्की पनि भनिन्छ के अरे होइन, उहाँहरूको छोराहरू हो। तपाईँको शुभ नाम चाहिँ के पर्यो?
मेघराज कार्की।
तपाईँको कति वर्षको हुनुभयो?
प्रेम कार्की। म 13।
अनि यो घटना बित्तिकै थाहा पाउनुभयो तपाईँहरूले?
हजुर।
अनि हिँडिहाल्नुभयो। आमाको नाम?
जमुना कार्की।
अहिले आइसक्नु भएको छ यहाँ। धेरै दिन पनि भएर हिँड्छ नि घर उहाँ भारतबाट हिँडेको।
भएको छैन।
तपाईँहरू उहीँ जन्मेको हो?
म यहीँ नेपाल जन्मेको, प्रेम इन्डियामा जन्मेको।
ए, कति वर्ष? देउली त धेरै वर्षपछि मान्दै हुनुहुन्थ्यो अरे उहाँले नि, कति 15-20 वर्ष भइसकेको थियो अरे भन्ने सुने।
धेरै भयो, धेरै भयो।
धेरै भएको थियो है।
जानको पनि छैन कि अहिलेसम्म?
सानैमा जानेको बाबा त त्यहाँबाट।
कति वर्ष उमेरमा जानुभएको रहेछ यहाँ?
खै त्यो त मैले पनि थाहा पाउनु। नै, उहाँ जानु
उहाँ बौरामा कति वर्ष?
10 वर्ष उमेरमा यहाँबाट भारत जानुभयो उहाँ?
नै, बौरामा।
होइन? ए,
उहाँ त एसएलसी दिएर जानुभएको, कति वर्षमा जानु थाहा भएन।
17-18 वर्ष होला।
17-18 वर्ष।
20-21मा जानु, 20-21 वर्षमा जानु
ए, दिदी बहिनी को को कति कति भयो छ तपाईँ? अरू छैन, यति नै हो। बुवा एक्लै आउनु भएको थियो। तपाईँहरू चाहिँ बुवाको क्रियाक्रम तिन भाइ हो, अनि एकै घरको दुईजना पर्नु, बुहारी सूचना पनि पर्नु हो। तपाईँ धनबहादुरका छोराहरू हुनुहुन्छ तिन भाइ।
हजुर।
अनि सूचनाको क्रियाक्रम कसले गरिरहेछ?
मैले गरेको छु। माइलो भाइले।
के नाम पर्यो?
टिकाराम कार्की।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो घटना गर्दाखेरि?
हामी म नेपालगञ्ज थिएँ, भाइ कान्छु भाइ।
तपाईँ त आर्मीमा हो क्या?
हजुर, कान्छु भाइ बर्दिया थियो,
म बुटोल भलबारी आयल निगममा।
ए, तपाईँ पनि आर्मी नै हो? तिनै भाइ आर्मी?
नै होइन, म एउटा युनिलिभर भन्ने मल्टिनेसनल कम्पनी काम गर्छु।
ए, त्यो घटना गर्दा तपाईँहरू यहाँ हुनुहुन्न त त्यसो भए?
थिएन, फोन आएर थाहा पाएर हिँडेको।
आमा अलि बिरामी हुनुहुँदैछ, ख्याल गर्नु होला है।
आमाको त स्थिति नाजुक झन् नाजुक बन्दै गयो।
नाजुक बन्दै गएको छ, उस दिन त्यस्तै भन्नुभएको थियो।
बढी तनावले।
बुवा त पछि मात्रै फेला पर्नुभएको होइन?
अर्को दिन गएर तिन भाइ गएर हामी
तपाईँहरू तिनै भाइ जानुभएको थियो। उहाँहरू चाहिँ छवि कला कार्कीका छोराहरू तिन भाइ हुनुहुन्छ।
चार भाइ हो, एकजना
विदेश हुनुहुन्छ। तपाईँहरू कहाँ कहाँ हुनुहुन्थ्यो?
म साउदी थिएँ, हिजो बेलुका आएको।
ए ए ए,
एकजना चाहिँ
को त्यहाँ पढ्दै हुनुहुन्छ बाबुले? कहाँ? ए, रामराज्य। ए, बुवा?
बुवा त पहिले, बुवा पनि यस्तै पहिले द्वन्द्वकालमा।
ए, तपाईँ कुन देशबाट आउनुभएको अरे?
म साउदीबाट।
बल्ल आज 2 दिन भयो।
हजुर, हिजो साँझ आएको।
ए, कति वर्षपछि आउँदै हुनुहुन्छ घर?
म 2 वर्ष भयो।
आमासँग पछिल्लो चरण कहिले कुराकानी भएको थियो?
आमासँग त भएको थियो, देउलीभन्दा पहिले भएको थियो, लगभग 10-15 दिन पहिले।
ए, कुलपूजा गर्ने तयारीका लागि यताउति। बाबु त्यस दिन तपाईँ जानु भएन?
म गएको थिएँ।
तपाईँको शुभ नाम चाहिँ?
वासुदेव कार्की।
तपाईँ कसरी बाँच्न सफल हुनुभयो?
म त गएको थिइनँ, यहाँ पछि थाहा पाएर गएको।
ए, पछि थाहा पाएर जानुभयो।
परीक्षा थियो उसको।
परीक्षा थियो। परीक्षा नभए सायद उहाँ पनि जानुहुँदैछ।
परीक्षा पनि बच्चा।
त्यहाँ प्रहरीले जुन उतार्ने काम गर्नुभयो त्यसमा मध्ये यहाँ कोही हुनुहुन्छ?
छन्।
गाडी मध्ये उतारेको।
तपाईँहरू चाहिँ कसको क्रियाक्रम गर्दै हुनुहुन्छ?
हामी बुवाको, धनबहादुर कार्कीको।
धनबहादुर कार्की त दुईवटा हुनुहुँदैछ, एउटा
बाटामाथिको।
बाटामाथि धनबहादुर।
एउटा बाटामाथि धनबहादुर, अर्को तपाईँ बाटामुनि धनबहादुरको?
बाटामुनि। म बाटामाथिको।
ए, बाटामुनिको धनबहादुरको?
नेपाली आर्मीको सूचनाको चाहिँ जुन।
ए, तपाईँहरू बाटामाथि।
हजुर।
अनि तपाईँहरू त्यस दिन तपाईँहरू मध्ये कोही गएको थियो सँगै?
म गएको थिएँ।
कहाँसम्म सँगै जानुभयो?
हामी घरबाट सँगै हिँड्यौँ, हामी बाइकमा गयौँ, म र छोरो भएर बाइकमा गयौँ।
छोरा भन्नाले?
बसन्त दाईको छोरा, काका छोरा र म। त्यो र म भएर बाइकमा गयौँ। त्यसपछि हामी तल खोला गएर कुर्यौँ, गाडी पनि आयो। त्यसपछि हामीले गाडीलाई अगाडि गऱ्यौँ।
गाडीले हामीलाई उछिन्यो, हामीले चिया खाऊँ भन्यौँ, चिया नखाने भन्नु। त्यसपछि गाडी अगाडि गयो। गाडी अगाडि गइसकेपछि त्यहाँबाट हामी फेरि पछि पछि बाइकमा गयौँ, अगाडि पछाडि चाहिँ हुँदै गयौँ। त्यहाँबाट अगाडि गइसकेपछि बाइकमा पेट्रोल खतम हुन्छ कि बाबा भन्नु नानीले, त्यहाँबाट पेट्रोल हालौँ भनेर हामी त्यो पेट्रोल उ गर्नेमा पेट्रोल हाल्न लाग्यौँ। त्यसपछि हामीलाई गाडीले उछिन्यो। उछिनिसकेपछि तपाईँको त्यहाँ ट्राफिकले, त्यहाँ टर्निङमै ट्राफिक रहेछ, ट्राफिकले गाडी रोक्यो। रोकिसकेपछि चाहिँ नि ट्राफिकले भन्यो कि चाहिँ नि ल त यत्रो मान्छे जान हुँदैन भाइ, तिमीहरूले पैसा तिरेर आएको भनेर ट्राफिकले भन्यो। त्यहाँबाट हामीले पनि अब यस्तो भन्यो कि पहाड पुलिसले रोक्यो, हजुर खाराको पुलिसले रोक्यो भिँगाएर।
ट्राफिक भनेको त्यो त्यहीँका पुलिस, खाराका पुलिसले
त्यसपछि रोकिसकेपछि उहाँले भन्नु, उहाँले सुझाव राम्रै दिनुभयो, अब यसरी जाने होइन, तिमीहरूले पैसा तिरेर आएका छौ, यस्तो गर्ने होइन, र भोलि गएर कहीँ पनि केही हुनसक्छ भन्दाखेरि हामीले रिक्वेस्ट यो गऱ्यौँ कि चाहिँ नि होइन पहाडको बाटो अब गाडी पाइँदैन, त्यही भएर चाहिँ यसरी आएको भनेर बा जान दिन्छ कि भन्ने हाम्रो हिसाबले अब त्यसो गऱ्यौँ। त्यहाँबाट उहाँले रोक्नु जबरजस्ती गर्नु, अरू गाडी रोकिदिनु भयो। त्यसपछि अब भित्र बसेकोलाई मैले कसैलाई नि उतारिनँ, बाइक अगाडि खडा गरेर माथि छतको 8जना मान्छे चाहिँ नि अर्को गाडीमा हालेर हामी निक्ल्यौँ। निक्लिसकेपछि हामी बाइकमा अगाडि गइयो।
त्यो
पछाडि एउटा गाडी छ, जो नयाँ गाडी, जो हामीले 8जना हजुर अर्कोलाई चढाइयो।
अर्कोलाई चढाउनु भयो।
चढाइसकेपछि अब लेडिजहरू थिए, सबै महिलाहरू थिए, अब तिनीलाई किन उतार्नु भनेर हामीले उतारिदिएन। त्यसपछि चाहिँ नि उहाँहरू गाडीमा बुढाबुढी अब
तपाईँले त्यो दुर्घटना हुने गाडीभन्दा पछाडि हुनुहुन्थ्यो कि अगाडि हुनुहुन्थ्यो?
हामी अगाडि थियौँ।
तपाईँले अगाडि पुगिसक्नु भएको थियो।
हजुर अगाडि हामी त्यहाँबाट 8 किलोमिटर जति अगाडि थियौँ, बुर्तिबाङभन्दा तलै थियौँ, तर चाहिँ 6-7 किलोमिटर चाहिँ अन्दाजा त्यस्तै हुनु होइन।
कहाँ पुगेर फर्किनु भयो त थाहा भयो? बुर्तिबाङै पुगिसक्नु भएको थियो?
त्यसपछि चाहिँ नि पछिको साथीहरूले भन्नु ल गाडी पल्टो भनेपछि हामी चाहिँ सर हामीले फेरि बाइक त्यत्नैबाट मरेर हामी 3-4 मिनटभित्रमा गाडी
तपाईँहरूको सबैको सल्लाह चाहिँ बुर्तिबाङमा ओर्लेर खाजा नास्ता गर्ने थियो।
खाजा नास्ता गर्ने, त्यहाँबाट चाहिँ नि सल्लाहले जाने भन्ने।
अनि तपाईँको बुवाले त्यही गाडीमै हुनुहुन्थ्यो, अगाडि कहाँ कुन सिटमा हुनुहुन्थ्यो बुवा?
बुवा बिचको सिटमा हुनुहुन्थ्यो, बहिनी फुपू दिदी, दुईटी बहिनी अरू फुपू दिदी भएर पछाडिको लास्टमा मेरो मिना बस्नेत, निम्कला केसी, अनि गएर एउटा फुपू दिदी हुनुहुन्थ्यो, ग्वालचरबाट झर्नुभयो,
बहिनी भनेको को को हो? फुपू दिदीको नाम के अरे?
लक्ष्मी केसी।
भनेपछि फुपू दिदी भनेपछि एकै परिवारका कति तिनजना चारैजना पर्नु,
हजुर 4जना। हजुर हिजोसम्म बहिनी ठिकै थिए, हिजोबाट बहिनीले पनि ठिकै।
चारैजना एकै परिवारका पर्नुभयो। अनि त्यो ड्राइभर त्यस दिन चाहिँ ड्राइभर कति बजी आएका थिए?
यहाँ त ड्राइभर त टाइमले आएको थियो, 7:30 बजीतिर हामी जस्तै हिँडेको थियो होला।
ड्राइभर पुरानै हुन् कि नयाँ हुन्?
नै ड्राइभर पुरानै हो। अब पहिला भन्न त अब यस्तो भयो कि अब भन्न त अब उहाँहरूले भन्नुहुन्थ्यो कि गाडी पहिला पहिला कहीँ एक्सिडेन्ट एक दुई जग्गा भएको हो भनेर भन्नुहुन्थ्यो होइन। अब जाने बेलासम्म ड्राइभरको त्यसमा केही दोष छैन। ड्राइभर अब राम्रोसँग राम्रै बोल्दै अब त्यसलाई त्यस्तो हुनु थियो, उनी पऱ्यो अप्ठ्यारोको बाटोमै हुन्थ्यो होला। त्यस्तो अप्ठ्यारो बाटो लिएर गएर त्यसोसम्म बाटो आउनु अब त्यो लेखेको।
अनि त्यो दुई तिन ठाउँमा त्यो ड्राइभरले दुर्घटना गराएको भन्ने एउटा इस्मामा, एउटा त्यो यता पाल्पाको तल के भन्नेमा पनि हो अरे।
हजुर त्यहाँ अब
ड्राइभर त्यो नभए पनि त्यो गाडी चाहिँ त्यो तपाईँको
गाडी चाहिँ हो ड्राइभर।
धेरै त्यो केले काम गर्दैन थियो अरे, स्टियरिङले चाहिँ काम गर्दैन थियो राम्रो भन्ने त्यहाँ पनि त्यहीँ देखियो।
हजुर त्यहाँ पनि स्वतः त्यही चाहिँ देखिएको छ।
अरू त केही
अब त्यहाँ कोही अगाडिबाट गाडी आएर तपाईँको उ गर्न नपाएर पनि होइन उसले होइन, अब केही ट्राफिक भएर केही हुन्छ, अब ट्राफिक भएर उसले नपाएर पनि होइन, अब त्यसले गाडी पनि स्पिड थिएन। अब त्यो त्यसरी नै अब त्यो स्वतः स्टिङले नै काम।
तपाईँहरूको प्रत्येक 3 वर्षमा देवली मनाउने कति सालतिर को बाजे आएर रहेछ यही थाहा छ तपाईँहरूलाई? कहाँबाट अरे?
यो त पर्वतबाट आएको, बाइखोलाबाट हो है।
बायाँ खोला भन्ने
अब को हुन् भन्ने त अब हाम्रा हजुर
देवीस्थान गाविस बागलुङ होइन, बायाँ खोला।
अब हामीले जानेको हाम्रो हजुरबा हुनुहुन्थ्यो पूर्णबहादुर कार्की हुनुहुन्छ, तर माइलोवाला
तपाईँ कुन चाहिँ छोरा?
म खान्छ, म इन्डियातिर हो,
कहाँ हुनुहुन्थ्यो तपाईँ? कहिले आउनुभयो?
म त होइन पछि आएको, म त त्यसको थाहा पाएर अर्को दिन आइहालेँ।
घटनाको अर्को नै
के नाम पऱ्यो तपाईँको?
हरिबहादुर कार्की
ए हरिबहादुर कार्की। तपाईँ पनि जानुभएको थियो नि त्यस दिन होइन?
नाम।
नै गएन।
ए अर्को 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 दाजु, तपाईँको शुभ नाम फेरि सोध्नु पर्ने हो।
जमुना कार्की।
जमुना कार्की।
हजुर।
माइत चाहिँ
छापा पातले त म तर
विवाह कति वर्ष भयो?
2058 सालमा भएको भयो 18-19 साल।
भनेपछि उहाँ चाहिँ वर्षौँपछि देउली मान्ने ठुलो ढोका बोकेर के के लिएर आउनु भएको थियो?
आउन त घन्टा ल्याएर चढाउनु जान्छु म, वहीँ जान्छु, देखेको छैन, बहुत सानैमा गएको पनि गएको छैन, अहिले जाने पनि भनेर वहीँबाटै आउनुभएको थियो पहिल्यै।
त्यो घन्टा फेला पर्यो?
खोइ थाहा भएन मलाई।
परेन त्यो घन्टा।
कोही बात नभई नभए पनि उतै चढ्यो भने पनि भयो, जो भयो उतै नल्याउने त्यस्तो भेट्यो कि किन।
कोही छन् तपाईँका छोराछोरी? दुईवटा छोराहरू यति नै हुन्।
दुईवटा छोरा। हजुर हजुर।
पछिल्लो चरण कहिले कुराकानी भएको थियो फोनमा त्यो घटनाको?
29 तारिकको उहाँबाट हिँड्नेको, उहाँको 29 तारिकको, 30को भयो, 31को भयो, 1 तारिकको भयो, 2 तारिकको दिन दुई भाइले मेसेजमा कुरा गरेको, मसित त कुरा भयो।
अब बच्चाहरूका लागि पनि त इन्डिया नै लगेर जानुपर्ने हुन्छ कि के?
हजुर, अहिले त 12को पेपर दिँदैछ ठुलाले।
त्यो पेपर दिएपछि त आउनु होला।
पेपर दिएपछि त आउँछु। हेरौँ, उता पनि मिलाउन पर्यो, के के भन्नुहुन्छ।
तपाईँले पनि केही नोकरी गर्नुहुन्छ?
नै मैले गर्दिनँ।
राम्रै चलेको थियो।
हजुर, उहाँले गरेरै चलेको थियो राम्रो।
हुन्छ, छोराछोरी जसरी चित्त बुझाउनु पर्छ राम्रो पढाउनु होला है। सूचनाकारीको श्रीमान तपाईँसँग श्रीमतीको बारेमा कुराकानी त अहिले भएन के अरे?
भयो भयो।
भएन? ए
म अघिल्लो दिन बेलुकी साँझ पनि फोन गरेर घरमा तिमी एक्लै छौ, घरमा काम गर्ने मान्छे कोही छैन, पाहुनाहरू कुलपूजा भनेपछि हाम्रो भोज जस्तो पाहुनाहरू आउने, यता त पाठाहरू काट्ने त्यो हुन्छ।
हुन्छ,
त्यो हुँदाखेरि यो हाम्रो छोरो मान्छे नभएर काट्ने पाठा काट्ने मान्छे छैन, पाठा काट्ने मान्छे खोज, तिमी नजाऊ, बाबुलाई चिसो हुन्छ, उतातिर बाबुलाई चिसो हुन्छ, तिमीलाई चिसो हुन्छ, नजाऊ तिमी, बुवाले धुप ध्वजाहरू भेटीहरू बुवाले लिएर जानुहुन्छ, तिमी नजाऊ भन्दाखेरि अब उहाँले म अहिलेसम्म गएको छैन, एकचोटि देखेर आउँछु भन्ने कुरो भएको थियो अघिल्लो दिन। त्यस दिन हिँड्ने बेला बिहान 5 बजी पनि मैले फोन गरेर ल अब तातो न्यानो गरेर जाने भए नजाऊ भन्दा मानेन, जाने भए तातो न्यानो गरेर बाबुलाई राम्रोसँग तातो कपडाहरू लगाएर आफूले तातो न्यानो गरेर भएको हो।
अर्को दिन बिहान पनि कुराकानी भएको थियो।
बिहान यहाँबाट हिँड्नुभन्दा अगाडि म फोन गरेर अब हिँड्ने तयारी भएको छ भन्दाखेरि ल तातो न्यानो कपडा जाडो हुन्छ, उहाँ जाडो हुन्छ, जाडो हुने भएर तातो न्यानो कपडा लगाएर राम्रोसँग जानु, बाटोमा नास्ता खाने ठाउँमा यता त फोन गर्दै फोन कन्ट्याक्ट गर्दै गरेँ भनेर भनेको थिएँ मैले।
कहाँ अरे बिहा के अरे कहाँबाट बिहा गर्नुभएको?
मैले अर्जे पौवा विष्टको छोरी अर्जे पौवा हो।
ए कति वर्ष भएको थियो?
बिहा गरेको मैले 64 सालमा बिहा गरेको।
भनेपछि अहिलेसम्म कुलपूजा आफ्नो गह्रो देख्नु भएको रहन्छ उहाँले।
उसले पनि देखाएको थिएन, म जन्मेर यत्रो भएँ, म पनि सानोदेखि पढ्ने, त्यो बेलामा परीक्षा पर्थ्यो, परीक्षा पढ्दाखेरि जान नपाउने, अनि पछि उता जागिरतिर लाग्यो, जागिरतिर लाग्दाखेरि पनि म आउने मौका नपाउने, प्रायः जसो हाम्रो यही मङ्सिर पुसमै तालिमको पर्ने भएर हो र म अहिलेसम्म त्यो कुलपूजा गर्ने ठाउँमा गएको छैन।
श्रीमतीको पनि त्यो अन्तिम अधुरै रह्यो।
अन्त ऊ नै रह्यो।
हाम्रो रिपोर्टिङसँगै गुल्मी यातायात व्यवसायी सङ्घ गुल्मीले प्रत्येक मृतकका प्रत्येक परिवारजनलाई जनै 50,000का दरले रकम हस्तान्तरण गरेको थियो भने इस्मा गाउँपालिकाले न्यानो कम्बल वितरण गरेको थियो। अब हामी जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुली, इस्मा गाउँपालिका प्रमुख लक्ष्मण विष्ट लगायतबाट हस्तान्तरण गराउन लागि कार्यक्रम जोड्न चाहन्छौँ।
वार्ड नम्बर 3 बस्ने मृतक वर्ष 23 की माया थापा भन्ने बसन्ती घरतीको श्रीमान वर्ष 38को बाबुराम घर्तीलाई हामीले यो क्रिया खर्च बापतको रकम हस्तान्तरण गर्दा हाम्रो यो दुर्घटना संयोजकज्यूबाट चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
कति गर्नुभयो?
50-50 हजार
गुल्मी
50,000
गुल्मी यातायात
यातायात व्यवसायी समितिको तर्फबाट।
ए
गुल्मी यातायात व्यवसाय सङ्घको तर्फबाट।
उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ
उहाँ वार्ड
वडा अध्यक्ष
वडा सदस्य।
सदस्य।
के नाम पर्यो हजुर?
भोला सिंह
वडा सदस्य। उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
हामी होइन, उहाँलाई हजुरको नजिक को हुनुहुन्छ?
होइन, उहाँलाई हामीले होइन
म बसन्त कार्की, म
हामीले मैले भन्छु
ल ल भन्नुहोस् भन्नुहोस्।
मृतक बसन्त के मृतक सरी मृतक वर्ष 31को श्री सूचना कार्कीको श्रीमान वर्ष 35को बसन्त बहादुर कार्कीलाई क्रिया खर्च बापत क्षतिपूर्ति दिनुहुन गुल्मी यातायात व्यवसाय सङ्घका दुर्घटना संयोजक नारायण ज्ञवालीज्यूलाई चाहिँ अनुरोध गर्दछु। र उहाँको एक छोरा चाहिँ टिचिङ हस्पिटलमा चाहिँ उपचारार्थमा हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्यको लाभको समेत हामी कामना गर्दछौँ।
उहाँ
कसलाई बुझाइदिउँ
उहाँको बसन्त बहादुर कार्की सूचनाको
पैसा? कसलाई दिउँ? उहाँले पैसा चप्न मिल्दैन, कसलाई दिउँ?
हेलो
ल आउनुहोस्।
स्कर्पियोमा
ल यो गनेर राख।
सबै हो।
र त्यसै गरी क्रिया खर्च बापत रकम बुझिदिनको लागि रु 50,000 बुझिदिनको लागि मृतक वर्ष 62की झबी कुमारी कार्कीको छोरा वर्ष 43 दुर्गा बहादुर कार्कीलाई चाहिँ गुल्मी यातायात व्यवसाय सङ्घका दुर्घटना संयोजक नारायण ज्ञवालीज्यूबाट चाहिँ रकम लिइदिनु हुनको लागि अनुरोध गर्दछु।
रु 50,000 बुझिदिनु ल
आउँदै हुनुहुन्छ।
यता यता फर्काउनु,
यता।
बुझ्नुभयो नि, हामी गुल्मी यातायातबाट है।
गनेर राख्नु, 50,000 छ त्यहाँ, गनेर राख्नु पल्टाउन पर्यो नि, गनेर
हुन्छ।
ल।
काठमाडौँ टिचिङको लागि चाहिँ हस्पिटलमा हामी दैनिक रूपमा फलोअपमा छौँ बच्चाको है। हजुरले यो काम टुङ्गिसकेपछि हामी सँगै जानुपर्ने भए पनि जान्छौँ र हाम्रो समिति दैनिक रूपमा फलोअपमा छ।
आवश्यक पर्ने डकुमेन्ट जति गाउँपालिकामा उपलब्ध गराइदिनु होला, गाउँपालिकाबाट सूचना पनि हुन्छ, त्यही अनुसारको डकुमेन्ट चाहिँ पुऱ्याइदिनु होला, पुऱ्याइदिई सहयोग गरिदिनु होला।
त्यस पैयापाट गाउँमा सहयोग हस्तान्तरण गरिसकेपछि हामी त्यस जीपका चालक स्वर्गीय रेशम थापाको घरतर्फ लाग्दैछौँ।
बाटो यस्तो रहेछ है, बाफ्रे।
गाडीमा अलि तल पुगिसकेपछि अत्यन्तै जोखिमपूर्ण सडक देख्न पुग्यौँ। त्यसपछि हामी हिँडेर रेशम थापाको घरतर्फ लाग्दैछौँ।
बाटो है,
बाटो निषेध गर्नु
अब यो अहिले फेरि
होइन, मर्मत गरेर उनीहरू त
यस्तो बाटोमा कसरी
यसलाई के गरौँ भने सर,
हजुर सुन्नु,
उहाँ लगेर बाँसतिरबाट अलिकति गरौँ सर, यो सधैँ रोग रहन्छ।
यस्तो पनि सडक हुन सक्छ भने बाबु धन्न चलाहन् भन्नुहोस् न।
क्यान्सल गरौँ।
त्यो जो अस्ति दुर्घटना पर्नुभयो त्यो ड्राइभर साहब आउने बाटोमै हो, यही बाटो, यस्तो बाटो
यही बाटो दैनिकी गाडी चलाइरहेको।
यताका साथीहरूले फोर व्हिल गाडी खोज्नुहुन्थ्यो नि, त्यो कुरा चाहिँ अलिकति हो रहेछ है।
यो 45 भने यो 60 ओभर छ होला यो उकालो, 75। यस्तो अनि गाडी चढ्छ भन्दा अचम्म लाग्छ।
धन्न गरिरहन्।
अहिले हामी मृतक रेशम थापाको घरमा आइपुगेका छौँ। मृतक रेशम थापाका बाबु अछाम राइफलमा जागिरी हुनुहुन्छ। उहाँलाई मक्सिर 16 गतेका दिन उनै छोरा रेशम थापाले तमघासम्म लगेर गाडीमा चढाई अछामतिर पठाएका थिए। दुर्भाग्यवश अर्को दिन 17 गते बिहान दुखद खबर सुन्नु पर्यो। त्यति बेला उहाँ काकडभिट्टामा पुग्नु भएको थियो। त्यो सुने लगत्तै बाबु धनबहादुर थापा फर्केर आउनुभयो। दुई छोरा चार छोरी मध्ये जेठा छोरा रेशम थापाको मृत्यु भयो। रेशमका 5 वर्षीय छोरा 4 वर्षीय छोरी रहेका छन्। उनीहरू आमासँग तमघासमा डेरा गरी पढ्दै आएका थिए। अब हामी स्वर्गीय रेशमका बाबु धनबहादुर थापालाई गुल्मी यातायात व्यवसायी संघ गुल्मीले सहयोग हस्तान्तरण गर्दैछ, त्यसतर्फ दर्शक एवं श्रोताको ध्यान आकृष्ट गराउन चाहन्छौँ।
समयदेखि एउटै संस्थामा हामी काम गर्दै आएका थियौँ र विगत 18 गते जुन इस्मादेखि बागलुङ 17 गते जुन इस्मादेखि बागलुङ जाने क्रममा जुन घटनामा परेर हामीले एउटा घरभित्रको सदस्य गुमाउन बाध्य भएका छौँ। जुन पीडा हजुरहरूलाई जति परेको छ, हामी संस्थाको अध्यक्षजी, प्रशासनदेखि लिएर पत्रकार साथी लगायत गुल्मी जिल्ला नै यो घटनाप्रति निकै स्तब्ध छ र हामी गुल्मी यातायातले त एउटा हाम्रो सदस्य नै गुमाएका छौँ। त्यो पीडा हामीलाई पीडा कति छ कति त्यो अब पीडा सेयर गर्न नमिल्दो रहेछ। र यसमा चाहिँ अहिले आज हामी रेशमजीलाई को सम्झनामा आज हामी यो रेशमजीको यो काजक्रिया खर्च बापतको पहिलो चरणको 50,000 रुपियाँ हजुरहरूलाई हाम्रो गुल्मी यातायात व्यवसायी सङ्घको अध्यक्ष श्री रूपकलाल श्रेष्ठज्यूबाट हजुरले बुझिदिनको लागि मैले अनुरोध गर्दछु र भाइको चिर शान्तिको कामना पनि गर्दै हामी वैकुण्ठमा बास होस् भन्दै अध्यक्षज्यूले रकम हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु।
मृतकका बुवा 59 वर्षको धनबहादुर थापाले चाहिँ क्रिया खर्च बापतको रकम बुझिदिनु भएको छ।
हुन्छ।
अनि जुन यो गाडीको कुरा चलिरहेछ, त्यो हाम्रो त्यो गाडी पनि गुल्मी यातायातभित्रको हाम्रो हजुर हाम्रो सम्पत्ति भएको हुनाले यो काजक्रिया पश्चात चाहिँ हामी फेरि पुनः बसेर त्यसको अवस्था र त्यसलाई के गर्ने भन्ने कुरामा उहाँ सर पनि हुनुहुन्छ, हामी सल्लाह गरौँला कुरा। बहिनी,
सहयोग हस्तान्तरण लगत्तै हामीले स्वर्गीय रेशमका बाबु धनबहादुर थापा र उहाँकी श्रीमतीसँग पनि कुराकानी गर्न गइरहेका छौँ।
थापाको बुवा, तपाईँ कहाँ काम गर्नुहुन्थ्यो?
म इन्डिया।
केमा? आसाम राइफलमा। कहिले आएर कहिले फर्किँदै हुनुहुन्थ्यो? कहाँ गएर फर्किनु?
म सोमबार गएँ, मङ्गलबार यस्तो घटना भयो।
सोमबारको दिन उहाँ तपाईँ कहाँ पुग्नु भएको थियो?
एनजिपी पुगिसकेको थिएँ, काँक्राभित्ताबाट फर्केको।
ए, यहाँबाट छोरासँग राम्रैसँग बिदाई भएर जानुभएको थियो।
मलाई त्यति सोमबारको दिन तमासमा लगेर खाना खुवाएर हाइसमा चढाइदिएर गएको। म नाइट बसमा बुटवल गरेँ, मेरो छोरी पनि यहीँ थिए, त्यहाँ त उहीँ थिएँ। मेरो बहिनी जमाई पनि अब उतै बुटवलतिर हुनुहुन्छ देवीनगरमा, उहाँबाट खएर नाइटमा गएको थिएँ। सुबह कमसेकम यो के अरे के भन्थ्यो थलामा गएर भन्न पनि आउन, त्यहाँ गएर फेरि गएर म अब काकरभित्ता आइपुग्दैछु भन्नु भन्दाखेरि त्यहाँ पोखराका दुईवटा साथी थिए, दुईवटा गुरुङ, पोखरा यो बुटवल हुने एउटा साथी थियो। हामी चारजना साथी भेट्न भएपछि त म त बेहोसै थिएँ त्यहाँ। अब छोरो पनि गयो, गाडी पनि गयो भनेर बुढी फलाउट भयो नि, म पनि अब त्यहाँ।
हजुर, गाडी आफैले किन्नु भएको थियो कि के हो?
हजुर आफै
कति भएको थियो गाडी किनेको?
यस्तै 5 महिना भयो यो।
मतलब भावी योजनाहरू आगामी दिनमा के गाडी फेर्छु केही भन्दै हुनुहुन्थ्यो रेशमजीले?
हजुर
गाडीको फेर्छु भन्दै हुनुहुन्थ्यो के हुन्?
फेर्छु भन्ने कुरा त अब त्यस्तै थियो। अब आफूले मौका चाख्न आएसम्म त त्यति अब ऊ कन्फर्म त हुँदैन। अब नातिनी मेरो दुईवटा छन्, अहिले सानो छन्, अहिले नाति नातिनी त यहाँ साना छन् अहिले।
नाना तिना कति छन्? कुन हो, कहाँ खान? यता ल्याउनुहोस् त बाबु।
कहाँ छन् को त बाइकतिर चढ्नु भएको छन्।
यो कहिले नचिता घटना घट्यो यस्तो।
के गर्ने हेर्नुहोस् म।
पहिला पहिला के काम गर्नुहुन्थ्यो छोराले?
पहिला त यो बुटवलतिर यस्तै डिम्पर सिम्पर चलाउने, यताउता नारायणघाटबाट नाइट चलाउने, अरू यो ऊ गर्थ्यो के अरे तपाईँको कोचिङ गराउँथ्यो के सेना गाडीलाई सिक्लाई उसैले दिन्थ्यो। फेरि अहिले फेरि अब यो कन्फर्म यही हो छोरो।
त्यहाँ राख्नुहोस् त दुइटैलाई, दुइटै रेशमका छोराछोरी हुन्।
अब छोराछोरी यति हो।
बाबु यता हेर, यता हेर। नि अब के थाहा बुवा कता के भनेर सोध्दैन थियो?
कहाँको यिनीहरूलाई त पत्ता छैन। अब यहाँ आएर बसिरहेका छन्। अब यिनीहरू यो 5 वर्ष नि तमासामा बोर्डिङमा पढ्दैछन् दुईजनाले।
कति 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 वर्षका भयो यिनीहरू? यिनी त आमाका यिनी कति छन्?
यो कति वर्ष भयो नि? 4 वर्षको, यो 5 वर्षको वर्ष।
हजुर चाहिँ रेशमजीको श्रीमती, के नाम पर्यो?
देव
देवा, देवु।
देव
तपाईँको माइत चाहिँ कहाँ हो?
बाग्लुङ
बाउनु कुन ठाउँमा?
दगरको
बुवाको नाम के भन्दै हुनुहुन्थ्यो मैले बिर्सेँ। प्रेमबहादुर भुजेल। कति साल भयो तपाईँहरूको विवाह भएको?
7 वर्ष।
हजुर, 7 वर्ष भयो।
7 वर्ष।
माघी विवाह हो कि प्रेम विवाह हो? ए, बालबच्चा दुईवटा रहेछन् होइन? त्यस दिन कति बजीतिर हिँड्नुभयो उहाँ रेशमजी यहाँबाट?
उहाँ त 16 गतेको बेलुकी बिहान उहाँ जानुभयो, बेलुकी यता आउनुभएको घरबाट नै हो उता बागलुङतिर गएको।
घर हिँडेपछि केही कुराकानी त भएन बाटोमा? गाडीको स्थिति अथवा गाडी बिग्रिएको अथवा केही त्यस्तो केही पाउनुहुन्थ्यो, केही भन्नुहुन्थ्यो उहाँले?
पहिला तमघास जाँदा फेरि बिग्रिरहन्थ्यो, बनाउनुहुन्थ्यो। 16 गते चाहिँ बागलुङ जान पऱ्यो, चेकचाक गरेर जाने हो, तेल फुल हालेर जाने हो भन्नुहुन्थ्यो।
भनेपछि 16 गते दिन बेलुकी त यहीँ बस्न आउनुभयो, बुवालाई छोडेर तमघास।
तमघास हाइसमा बुवा जानुभयो उतिखेरै। त्यसपछि घर बेलुकी घर यहाँ आउनुभयो, त्यहाँदेखि 17 गतेको बिहान जानुभएको।
केही कुराकानी त्यस्तो केही
केही नै थिएन।
बिहानै बिहानै उठ्नुभयो?
यहाँ घर बस्नुहुन्थ्यो
ए
श्रीमान त भान तमघास।
तपाईँहरू चाहिँ तमघास हुनु, तपाईँलाई यहाँ थाहा भएन? तमघास भेट भएको थियो तपाईँहरूको
त्यही 16 गते चाहिँ भएको थियो।
बिहान? खानासाना खानुभयो त्यहीँ घरमै? तपाईँ बच्चा पढाएर तमघासै बस्नुहुन्छ? तपाईँले त 2-3 दिनपछि मात्रै थाहा दियो होला तपाईँहरूलाई।
होइन, त्यतिखेर नै आएको।
त्यसै दिन आउनुभयो यहाँ। हुन्छ, धैर्य गर्नु होला, अरू बालबच्चाको भविष्य हेर्नु होला, मुख हेरेर गर्नुपर्छ नानी है।
पैयापाटा र हुला गैरा खर्का सम्मका मृतकहरूका परिवारजनलाई सहयोग रकम हस्तान्तरण गरिसकेपछि हामी जोखिमपूर्ण सडक ढोका मुखातर्फ उकालो चढ्दैछौँ। ग्रेड नमिलेको त्यस सडकमा अत्यन्तै जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् त्यस गाउँका मानिसहरू। उकालो चढ्ने क्रममा हामी गाडी अगाडि बढ्न नसकेपछि हामी यात्रुहरू हिँडेर ढोका मुखासम्म आइपुगेका थियौँ। त्यसतर्फ पनि दर्शक एवं श्रोताको ध्यान आकृष्ट गराउन चाहन्छौँ।
त्यस्तै सहयोगी संस्था गुल्मी यातायात व्यवसायी सङ्घका विभिन्न पदाधिकारीहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ।
म गुल्मी यातायात व्यवसाय सङ्घको अध्यक्ष रूपकलाल श्रेष्ठ, मेरो घर मुसिकोट नगरपालिका वार्ड नम्बर 7।
यस्तो गुल्मी यातायातमा कस्ता कस्ता प्रकारका गाडीहरू छन् र लगभग कतिको सङ्ख्यामा छन् बताइदिनुहोस् न।
यो गुल्मी यातायात व्यवसाय सङ्घ जुन बेलामा 2059 सालमा गुल्मी जिप व्यवसाय सङ्घबाट दर्ता भएर अहिलेसम्म आउने क्रममा हामी कहाँमा झन्डै 200भन्दा बढी जिपहरू छन् र हामी यहाँ डिलक्स बस पनि छ र अरू नर्मल बस पनि छ। त्यसै गरेर निसान हाइसहरू पनि छ। त्यसै गरेर हामीसँग ट्याक्सीहरू गरेर लगभग हामी यहाँ 300को हाराहारीमा हामीसँग सबै गाडी।
जस्तो यहाँहरूले यसरी क्रिया खर्च बाँड्दै हुनुहुँदैछ, जस्तो अहिलेसम्म कति जति मृतकलाई यसरी बाँड्नु भयो होला मोटामाटी?
मलाई लाग्छ हाम्रो जब इस्टाब्लिस हामीले 2059 सालमा गरे पनि हामीले 53 सालदेखि नियमित रूपमा गाडी चलाउन गर्छौँ। अहिलेसम्म गुल्मी जिल्लाको गुल्मी यातायातबाट सञ्चालित गाडीहरूबाट दुर्घटना भएर झन्डै 50को हाराहारीमा हामीले मृतकहरूलाई हामी क्रिया खर्च
आफ्नो परिचय दिनुहोस् न।
म नारायण गेवाली, म गुल्मी यातायात व्यवसायी सङ्घको उपाध्यक्ष र यो संस्थामा म दुर्घटना सेक्टरमा काम हेर्छु।
अनि यहाँहरू अब यो पछिल्लो यो दुर्घटनामा गुल्मी जिल्ला बाहेक अन्यत्र कहाँ कहाँ जानुपर्ने हो?
अहिले हाम्रो निरन्तर रूपमा सत्यवती गाउँपालिकामा पनि अस्ति भर्खरै हाम्रो दुर्घटना भएको छ र त्यसको तात्तातै हामी ती पीडित पक्षहरूलाई भेटघाट गर्ने क्रम र उपचार गर्ने क्रमभित्रै दौडधुपमै यो एउटा झनै ठुलो घटना घट्यो र यसमा चाहिँ आज हामी यो इस्मा एउटा गाउँै स्तब्ध भएको छ र त्यो पीडित पक्षहरूलाई हामी यो पहिलो चरणको क्रिया खर्च बापत भनेर प्रत्येक मृतकको परिवारलाई हामी 50-50 हजारका दरले रकम वितरण गरेका छौँ। र अबको यो कार्यक्रमपछि आज हामी बागलुङको खारामा पनि उहाँहरू मृतक परिवारलाई भेट्ने कार्यक्रम छ। जसरी आज हामी यहाँ कार्यक्रम गऱ्यौँ त्यहाँ पनि मृतकको परिवारलाई भेटेर 50 हजारका दरले पहिलो चरणको चाहिँ हामी क्रिया खर्चको काम सुरु गराउँछौँ। र अहिले यो घटनामा हाम्रो रुकुमका साथीहरू पनि पर्नु भएको छ, हामी अब रोल्पाको साथीहरू पनि पर्नु भएको छ।
रोल्पाका,
क्रमिक रूपले हामी पीडितको घरसम्म पुग्ने अभियान छ, पुग्छौँ र हाम्रो कार्यक्रम कामै यही हो।
नवलपरासीको बर्दघाटमा पनि पर्नुभयो।
हजुर हो, हामी भोलि साँझसम्म हामी बर्दघाट पनि पुग्छौँ सर।
त्यति धेरै ओडावासीको मृत्यु हुने गरी भएको दुर्घटनामा इस्मा गाउँपालिकाको तर्फबाट के के सहयोग भयो त? यस सम्बन्धमा इस्मा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतसँग कुराकानी गर्न गइरहेका छौँ।
धन्यवाद प्रेमजी। जुन अकल्पनीय दुर्घटना इस्मा गाउँपालिकाका कार्की कुल परिवारमा घट्यो, त्यो घटना थाहा पाउने बित्तिकै यहाँका जनप्रतिनिधिज्यूहरू, यहाँका कर्मचारी साथीहरू तुरुन्तै घटनास्थलमा गएर उद्धारदेखि उहाँहरूको अन्तिम दाह संस्कारसम्मका कामहरू हामीले गऱ्यौँ। घाइतेहरूलाई उपचारको लागि काठमाडौँ पठाउने व्यवस्था पनि गरिएको छ।
सहयोगी संस्था गुल्मी यातायात व्यवसायी सङ्घलाई इस्मा गाउँपालिका प्रमुख लक्ष्मण विष्टले धन्यवाद दिनुभयो।
म गुल्मी यातायात व्यवसायी सङ्घलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जो इस्मा गाउँपालिकाभित्र एउटा विभत्स घटना घट्यो, त्यो घटनामा यहाँ चाहिँ सहभागी भएर त्यहाँ एउटा मलमपट्टि दिने चाहिँ जुन व्यवस्था गर्यो यातायात व्यवसायी सङ्घले, यसको लागि गाउँपालिकाको तर्फबाट धेरै धन्यवाद छ। र यसभन्दा पछाडि पनि बिमाका कुराहरूलाई व्यवस्थित रूपले चाहिँ यो सङ्घले चाहिँ अगाडि बढाउनेछ। र म आशावादी छु आगामी दिनमा यस्तै कुनै हरेक कामको सिलसिलामा यातायात व्यवसायी सङ्घ र इस्मा गाउँपालिका सहकार्य गरेर चाहिँ अगाडि बढ्नेछ। हरेक दुःखमा मलमपट्टि गर्नको निमित्त हामीले साझेदारी भएर चाहिँ काम गर्नेछौँ।
त्यसपछि हामी इस्मा गाउँपालिका वडा नम्बर 5 दोबाटोमा आइपुगेका छौँ। यस गाउँकी 39 वर्षीय वसुन्धरा कार्कीको पनि त्यस दुर्घटनामा परी ज्यान गएको थियो। वसुन्धरा कार्कीलाई त्यस गाउँमा बसन्ती पनि भनिन्थ्यो। उहाँ सामाजिक क्षेत्रमा निकै क्रियाशील महिला हुनुहुन्थ्यो। आनन्दपुर माध्यमिक विद्यालयकी अभिभावक सङ्घकी सदस्य, जनजागृति आमा समूहकी कोषाध्यक्ष, हेफर एकता उपहार समूहकी सचिव, स्वास्थ्य आमा समूहकी सदस्य लगायतका सङ्घ संस्थामा क्रियाशील हुनुहुन्थ्यो।
उहाँ इस्मा गाउँपालिकाकै चैया निवासी तेजबहादुर बस्नेतकी छोरी हुनुहुन्थ्यो। उहाँका श्रीमान हरि कार्की 25 वर्ष अघि बैयापाटाबाट इस्मा रजस्थलको दोबाटोमा बसाइसराई गर्नु भएको थियो। हरि कार्कीका बाबु नारायण कार्कीकी अर्की श्रीमती तर्फका बर्दाघाट निवासी एकजना मुना कार्की नाम गरेकी महिलाको पनि मृत्यु भएको थियो। अब हामी मृतक वसुन्धरा कार्कीका श्रीमान हरि कार्की काजक्रियाको कुनोमा बसेका उहाँका दुई छोराहरू र स्थानीयसँग कुराकानी गर्न गइरहेका छौँ।
भनेपछि तपाईँ आफै आउनुभएको हो यहाँ 25 वर्ष अगाडि?
हजुर।
भनेपछि घर व्यवहार उहाँले नै चलाउने हो यताउता,
हजुर, घर व्यवहार त उहाँ जति पनि मैले अब विदेशमा गएर पैसा कमाएँ, मैले कहाँ हाल्यो, के गर्यो, कसो, मलाई एक पैसाको पनि मतलब भएन सब।
आफ्नै ठाउँमा ढङ्ग लगाउनु भयो।
हजुर, आफै।
छोरी को हुनु? नानीको नाम के हो?
माया।
कतिमा पढ्नुहुन्छ?
10मा।
पढ्दै हो।
हजुर।
त्यस दिन के भन्न जानुभएको थियो मम्मीले?
मम्मीले बस्यो राम्ररी भन्दै जानुभएको थियो।
पछि फोनमा कुराकानी भएन तपाईँसँग?
भयो।
के भन्नुहुन्थ्यो? कहाँ गएर?
अम्री पुगेपछि, अम्री पुगेको चाहिँ भन्दै हुनुहुन्थ्यो।
ए, अमराई भाटीतिर पुगेपछि।
हजुर, 8:30 बजे फोन गरेको।
ए, यहाँ फेरि अर्को दिन तयारी गर्न सिकाएर जानुभएको थियो होला।
हजुर।
त धैर्य गरेर पढ्नु होला है बहिनी।
हजुर।
कोही छ यहाँ आमा समूह कोही मान्छे हुनुहुन्छ? यता आउनुहोस्। हजुरको शुभ नाम चाहिँ?
मेरो पार्वती गौतम।
पार्वती गौतम। तपाईँ आमा समूह के हो? आमा समूहको नाम?
स्वास्थ्य आमा समूहको सचिव हो, महिला स्वास्थ्य स्वयंसेविका पनि हो।
तपाईँ उहाँ चाहिँ के केमा काम गर्नुभयो?
हजुर।
त्यो संस्थामा के हुनुहुन्थ्यो?
उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो।
निकै खट्ने महिला हो उहाँ, समान
हामीले जहाँ बोलाउँदाखेरि पनि त्यहीँ जान्थ्यौँ।
सधैँ खट्नुभयो।
सधैँ हामी मासिक बैठक बस्थ्यौँ। उहाँ बोलाउँदाखेरि पनि उहाँ जति बेला पनि घरको काम भ्याएर पुग्थ्यो। विवाह वर्ग पर्दा माला हुन्न ओर्न हरेक कुरामा जे भने पनि जहाँ पनि तयार हुन्थ्यो।
रिपोर्टिङका क्रममा कार्की परिवारको आँसु र रोदनले हाम्रो पनि आँसु रोकिएन। जति त्यस कार्की परिवारलाई पीडा छ त्यस्तै पीडा महसुस हामीलाई पनि भएको छ। शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दै र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजलाई यो स्थलगत रिपोर्टसँगै ओजेलका खबरबाट पनि बिट मार्ने बेला भइसकेको छ। बिट मार्नु पूर्व आजको ओजेलका खबर उत्पादन गर्न सहयोग पुर्याउने इस्मा गाउँपालिका, जिल्ला समन्वय समिति, गुल्मी यातायात व्यवसायी सङ्घ र प्राविधिक मित्र अजय जेम्सलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार पनि बिदा चाहन्छु। नमस्ते चाहन्छु, नमस्ते चाहन्छु, नमस्ते चाहन्छु, नमस्ते चाहन्छु, नमस्ते चाहन्छु, नमस्ते।